नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा पार्सियल डेरिभेटिभ के हो त, यसको हिस्ट्री के हो, यसको बारेमा डिस्कस गर्छौँ, यसको रियल लाइफ युज कहाँ छ र यसको दुई चारवटा इक्जाम्पलहरू पनि गर्नेछौँ। पहिला यसको पार्सियल डेरिभेटिभको हिस्ट्री के हो त त्यसको बारेमा जाउँ। हिस्ट्री पहिला हामी एउटा युज गरौँ के भने जुन म्याथमेटिक्सको पार्सियल डेरिभेटिभको कन्सेप्ट 1770मा आएको थियो। कसले युज गरेको थियो? मार्क्युस डी कन्ट्र्याक्टले युज गरेको थियो। कति? 1770मा। त्यसपछि मोडर्न पार्सियल डेरिभेटिभ जुन नोटेसन छ, हामी डेल्टा युज गर्छौँ, थुप्रै टाइपको नोटेसन युज गर्छौँ। त्यो नोटेसन यो डेल्टाको आविष्कार लेजेन्ड्रा 1786मा गरेका थिए भने अनि जेकोब जोकबाईले थुप्रै किसिमको यसको सिम्बलहरू रिड्युस गरेका थिए। हामी जुन सिम्बल अहिले डिफिनेसनमा यसको बुझ्नेछौँ। अब हामी function of two or more variable जानुभन्दा पहिला आखिर हामी रियल लाइफमा, टिचिङमा, इन्जिनियरिङमा पार्सियल डेरिभेटिभको त युज के हुन्छ त, हामी युज कहाँ गर्छौँ त? त पहिला म टिचिङमा जान्छु। त टिचिङमा मानौ दुईटा भेरिएबल छ, एउटा एज अ टिचर र के छ टिचर, एउटा छ उसको पढाउने मेथड। त हामी एज अ टिचरलाई कन्सटेन्ट राख्छौँ, टिचर त्यही हुन्छ, तर उसको मेथडमा हामी के गर्छौँ, चेन्ज गराउँछौँ। उसको चेन्ज के हुन्छ भने पहिला ऊ ट्रेडिसनल मेथडले पढाउँथ्यो, जस्तै ऊ युज ओन्ली व्हाइट बोर्डको युज गरेर टिचिङ गर्थ्यो एउटा तरिकाले। अब उसको हामी के गरियो, चेन्ज गरियो। अब आयो हामी डिजिटल तरिकाले, डाइनामिक तरिकाले म्याथको कन्सेप्टहरू पढाउन खोज्यो। अब पहिलाबाट पहिलो मेथडले सिकाएको विद्यार्थीहरू र सेकेन्ड जुन हामी डिजिटल तरिकाले पढाएको विद्यार्थीहरूमा के डिफ्रेन्स हुन्छ त, त्यो मेजर त्यही हो कि partial derivative as a constant पढाउने र एउटालाई भेरिएबल, एउटालाई चेन्ज गर्दै गयो भने त्यसको युज हामी टिचिङमा हुन्छ। यस्तै इन्जिनियरिङहरूमा जस्तै हामी कुनै घर बनाउनु छ त एज अ हामी कुन चेक गर्छौँ नि त, कुन जस्तो सिमेन्ट कति राख्ने त, कुन क्वालिटीको सिमेन्ट युज गर्ने त, अथवा यथावत राखौँ, जस्तै हामी गिट्टी बालु यथावत राखौँ र सिमेन्टको क्वालिटी दुईटा राखौँ के, एउटा सिमेन्ट थर्ड क्वालिटीको युज गरौँ र एउटा हामी केही कुरा बनाऊँ र एउटा हाई क्वालिटीको युज गरौँ, त्यसपछि बनाऊँ त हेरौँ कि हाम्रो डिफ्रेन्स आउँदो रहेछ त। हामी यस्तो किसिमको इन्जिनियरिङहरू पनि युज गर्न सक्छौँ। यसको भेरियस छ, इकोनोमिक्समा पनि छ, यस्तो थुप्रै ठाउँमा पनि हामी पार्सियल डेरिभेटिभ युज गर्न सक्छौँ। अब function of two or more भेरिएबलको कुरा गरौँ। यसको नामले नै फङ्सन कस्तो हुन्छ, टु कि त टू भन्दा बढी, दुईटा कुरा हामी यहाँ सिक्नेछौँ। एउटा टूवटा भेरिएबलको एउटा फङ्सन, एउटा टू भन्दा बढीवटा भेरिएबलको एउटा फङ्सन, हामी यहाँ दुईटा कुरा बुझ्न कोसिस गर्दैछौँ। त नर्मली लेखौँ त a real valued function of two variable takes two real inputs value. दुईटा हामी इनपुट भ्यालु युज गर्छौँ, इनपुट गर्छौँ भने दुईटा कुरा इनपुट गर्छौँ भने एउटा आउटपुट फाइन्डिङ हुन्छ क्या, वान रियल आउटपुट भ्यालुज। अनि सेकेन्ड यसको हाम्रो खास डिफिनेसन हो, यही हो। Function of two or more भेरिएबल्सको definition सोध्यो भने म्याक्सिमम टु भेरिएबलको हामी डिफिनेसन लेख्छौँ। A function of two variable, मानव एक्स वाइ के छ भेरिएबल छ, एउटा फङ्सन के मानियो z, map each order pair, किनकि अब फङ्सन दुईटा भेरिएबलको छ त मानौ पेयरमा अर्डर भइरहेछ भने within defined domain z has a single definite value, z is said to be a function of two independent variable x and y। हो, z त्यस्तो किसिमको फङ्सन हो जुन इन्डिपेन्डेन्ट, दुईटै भेरिएबलहरू इन्डिपेन्डेन्ट छन्, x र y दुईटै इन्डिपेन्डेन्ट भेरिएबल छन्। त्यस्तो किसिमको फङ्सन यदि हामी डिफाइन गर्छौँ भने त्यस्तो फङ्सनलाई फङ्सन अफ टु भेरिएबल्स भन्न सकिन्छ। एज हामी लेख्न सक्छौँ z बराबर x function fx y x y, like एउटा इक्जाम्पल दिउँ, f बराबर x square y square as a two function of two variable लेख्न सक्नुहुनेछ। अब पार्सियल डेरिभेटिभको कुरा गरौँ। अब डिफिनेसनतिर जाउँ त पार्सियल डेरिभेटिभ भनेको के हो त? त पार्सियल डेरिभेटिभ भनेको थुप्रै फङ्सनहरू, कुनै फङ्सन छ, त्यो फङ्सनमा maximum two, minimum two, maximum जति पनि भेरिएबल छ।
त्यो भेरिएबलको फङ्सन एउटा लिऊँ र त्यसको के गरौँ? डेरिभेटिभ गरौँ, तर with respect to one of those variable। त्यहाँ थुप्रै भेरिएबलहरू हुन्छन्, त्यो भेरिएबललाई मध्ये एउटालाई एज अ भेरिएबल मान्ने र अदरलाई के गर्ने? कन्स्टेन्ट मान्ने हो भने त्यही नै के हो? Partial derivative. जस्तै एउटा फङ्सन छ एफ एक्स बराबर एक्स स्क्वायर वाई स्क्वायर, त्यहाँ दुईटा भेरिएबल छ र तपाईँ कसलाई चेन्ज गर्न कोसिस गर्दै हुनुहुन्छ, कसलाई एज अ भेरिएबल मान्न चाहनुहुन्छ भने यदि एक्सलाई भेरिएबल मान्नुहुन्छ भने वाई के हुन्छ? एज अ कन्स्टेन्टको रूपमा काम गर्छ। त्यही हो पार्सियल डेरिभेटिभ। हामी अब लेख्न सकेछौँ the partial derivative of the function f x y dot dot, जे पनि फङ्सन हुन सक्छ, विथ रिस्पेक्ट टु के को बारेमा कुनलाई भेरिएबल मान्छौँ? एक्सलाई यदि रिस्पेक्ट मान्छौँ भने यसलाई डिनोट गर्ने थुप्रै तरिकाहरू छ। जस्तै एफएक्स लेख्न पनि सक्छौँ, एफ ड्यास एक्स लेख्न सक्छौँ, डेल्टा एक्स एफ लेख्न सक्छौँ, डिएक्स एफ लेख्न सक्छौँ, डेल्टा वान एफ लेख्न सक्छौँ, D by delta x F लेख्न सक्छौँ, df by delta f by delta x is variously denoted। थुप्रै तरिकाले हामीले यसलाई पार्सियल डेरिभेटिभलाई डिनोट गर्न सक्छौँ। जस्तै यसो म्याक्सिमम जुन म्याथमेटिक्सियनहरूले सुरुमा युज गरेका थिए, मैले भनेको थिएँ the symbol use to denote the partial derivative, यो डेल हामी भन्ने कुरा हामी डेल युज गर्छौँ, डेल्टा यो डेल हो, ठिक छ, हामी डेललाई युज गर्छौँ। ओके, अब हामी कुनै फङ्सन लियौँ, जस्तै दुईमा त the partial derivative of z बराबर एउटा फङ्सन लियौँ fxy with respect to x, x को रिस्पेक्टमा गर्छौँ। जस्तै हामी डेरिभेटिभको डिफिनेसन पढेको थियौँ नि त, डिफिनेसन बाई डिफिनेसन मेथड, यो सेम डिफिनेसन हो। त हामी यसलाई एज अ कसको रिस्पेक्टमा गर्दैछौँ? एक्सको रिस्पेक्टमा गरेका छौँ भने यहाँ एक्स प्लस डेल्टा एक्स हुन्छ र why as a के हुन्छ? कन्स्टेन्ट हुन्छ। र लिमिट के हुन्छ? डेल्टा एक्स टेन्स टु 0 हुन्छ। र यहाँ यो पार्सियल डेरिभेटिभले डिनोट गर्छ एफएक्स, यहाँ एज अ यहाँ डिनोट गर्ने बित्तिकै हामीले बुझ्न सक्नु पर्यो के भने यो partial derivative with respect to के हो? एक्स हो। यहाँ function x plus delta x y minus f x y divisible by delta x provided the limit exist हुनु पर्यो। सिमिलरली यस्तै हामी के गर्न सक्छौँ? वाई को रिस्पेक्टमा हामी के गर्छौँ? यहाँ पार्सियल डेरिभेटिभ गर्न खोज्दैछौँ। त वाई को रिस्पेक्टमा गरेपछि एक्स के हुन्छ? एज अ कन्स्टेन्ट हुन्छ। त एक्स एज अ कन्स्टेन्ट भएपछि एक्सलाई केही चेन्ज हुँदैन, वाईमा मात्रै चेन्ज हुने हो। वाईमा पहिला वाई मात्रै थियो त वाई प्लस के हुन्छ? डेल्टा वाई भइहाल्छ र minus fxy divisible by delta y provided the limit exist हुन्छ भनेको हामी यस्तै हामी थ्रीवटा फङ्सनको लिन सक्छौँ। यहाँ तिनवटा एज अ भेरिएबलको यहाँ एउटा छ डब्लु बराबर fxyz, then the he partial derivative of W with respect to के एक्सको लिए भने यहाँ कतिवटा भेरिएबल छ? तिनवटा छ। त एक्सको रिस्पेक्टमा गर्न खोज्यो भने वाई र जेड के हुन्छ? एज अ कन्स्टेन्ट हुन जान्छ। र कन्स्टेन्ट भएपछि हामी कसको रिस्पेक्टमा गर्न खोजेको हो? एफएक्सको रिस्पेक्टमा गर्न खोजेको भने limit delta x tends to 2 मात्रै कसमा चेन्ज हुन्छ? डेल्टा एक्समा प्लस हुन्छ। X plus delta x comma y comma z minus fxyz divisible by delta x। यसलाई हामी डिफिनेसन मेथड पनि भन्छौँ। यो हामी जम्मै डिफिनेसन मेथडको कुरा गर्दैछौँ। यहाँ विथ रिस्पेक्ट टु के भनेको छ? वाई को। त वाई को रिस्पेक्टमा भनेपछि हामीले एक्स र जेड एज के हुन्छ? कन्स्टेन्ट हुन्छ र वाई को भेरिएबल हुन्छ। त्यही कारणले यहाँ एक्स एज अ सिम्पल छोडियो, जेड पनि त्यत्तिकै छोडियो, तर वाई भेरिएबल भएकोले वाई प्लस डेल वाई गरियो र minus function fxyz divisible by delta y। यस्तै हामी जेडको पनि रिस्पेक्टमा गर्छौँ। जेडको रिस्पेक्ट पछि z plus delta z fxyz delta z हामी यसरी लेख्न सक्छौँ, जसको यो बाई डेफिनेसन मेथड हो। हामी अब एउटा इक्जाम्पल हेर्छौँ। जस्तै यहाँ लेखेछ example first, use definition of partial derivative to find fx xy। हामी यो हेर्ने बित्तिकै थाहा के पाउनु पर्ने हो भने यो एफएक्स भनेपछि हामी कसको रिस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने हो? एक्सको रिस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने हो। अनि एफवाई एक्सवाई भनेको हामी यो के बुझ्न सक्नुपर्ने हो भने यो वाईको रिस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्नुपर्ने हो। हाम्रो फङ्सन के दिएछ? एफएक्सवाई भनेको एक्स स्क्वायर y square। हामी सल्युसनमा जान्छौँ। त्यसपछि we have र फङ्सन लेख्छौँ एफएक्सवाई बराबर एक्स स्क्वायर वाई स्क्वायर। त्यसपछि बाई डिफिनेसन we have, जुन हामी अघिल्लो स्लाइडमा हेऱ्यौँ कि डिफिनेसनको के हुन्छ, एफएक्सवाई के को बारेमा हामी गर्न जाँदैछौँ, एफएक्स को बारेमा। The limit delta x tends to 0 fx plus delta x comma y र minus fxy divisible by delta x, जहाँ हामी अब यो फङ्सनको लागि एक्स प्लस डेल्टा एक्स छ त एक्स को ठाउँमा एक्स प्लस डेल्टा एक्स को कुरा लेख्छौँ। जस्तै अब हामी हेर्न सक्छौँ यो लिमिट सेम भयो। अब यहाँ फङ्सन के थियो, एक्स स्क्वायर वाई स्क्वायर थियो, त्यहाँ एक्स यहाँ फङ्सन हेर्नु त एक्स प्लस डेल्टा एक्स भएपछि एक्स को ठाउँमा के हुन्छ, एक्स प्लस डेल्टा एक्स को स्क्वायर अनि वाई को स्क्वायर अनि एफएक्स वाई सेम भएकोले हामी यो function x square y square के गरियो, सेम सारियो र डिभिजुअल बाई के गरियो, डेल्टा एक्स। अब यसमा हामी कमन लियौँ। यहाँ हेर्नु त y square y square as a common छ। हामी यसलाई फर्मुला खोलौँ, ए प्लस बी को होल स्क्वायर फर्मुला हुन्छ a square plus 2ab plus b square। हामीले जुन यो वाईलाई कमन लिएपछि हाम्रो के बच्छ, एक्स स्क्वायर। अनि हामी हेर्न सक्छौँ यहाँ एक्स स्क्वायर छ अनि के छ यहाँ प्लस एक्स स्क्वायर छ, यो दुईटा के गर्नु हुन सक्छ, क्यान्सल हुन्छ र हाम्रो के बच्छ भने हामी यहाँ limit delta x tends to 0 y square as a same x square x square cancel 2x delta x plus delta x square divisible by delta x। अनि हामी अहिलेसम्म पनि अब कमन लिन्छौँ, यहाँ डेल्टा एक्स र डेल्टा एक्स के भयो, same, okay same topic repeat भइसकेको छ। ओके, अब हामी यहाँ कमन लिऊँ वाई स्क्वायर, अब कमन लिऊँ यहाँ डेल्टा एक्स के भयो, कमन भयो, यहाँ के बच्छ 2x plus यहाँ के बच्छ delta x divisible by delta x र डेल्टा एक्स डेल्टा एक्स के हुन्छ, क्यान्सल हुन्छ र हाम्रो के बच्छ limit delta x tends to 0 y square 2x plus delta x। अब हामीले लिमिट युज गर्छौँ, डेल्टा एक्स को ठाउँमा के राख्छौँ, 0 राख्छौँ। हामीले के फाइन्डिङ हुन्छ y square 2x plus 0। अनि हामीले यहाँ हेर्न सक्छौँ हाम्रो एन्सर आयो 2xy 2xy square। अब यसको फर्स्ट यो विथ रिस्पेक्ट टु एक्स को गरेका थियौँ, अब विथ रिस्पेक्ट टु के गर्छौँ, वाई को गर्छौँ। एगेन एउटा फङ्सन लिएछौँ, त्यही फङ्सनलाई हामी के को रिस्पेक्टमा गर्दैछौँ, वाई को रिस्पेक्टमा गर्दैछौँ। त्यसको वाई को रिस्पेक्टमा गर्दाखेरि limit delta y tends to 0 f x, किनकि हामीले वाईलाई भेरिएबल मानेपछि डेल्टा वाई कसमा एड हुन्छ, वाई भन्ने भेरिएबलमा एड हुन्छ। अनि हामी हेर्न सक्छौँ फङ्सन के थियो, y square x square y square थियो। सेम हामी एक्स स्क्वायर अगाडि लेख्यौँ, y plus delta y square, अनि यो एक्स स्क्वायर अगाडि लेखे पनि पछाडि लेखे पनि केही फरक छैन। एफएक्स भनेको x square y square divisible by delta y भयो। अब हामी यहाँ कमन हेर्छौँ, कमन के हुँदो रहेछ त, यहाँ एक्स स्क्वायर कमन आयो। अब वाई प्लस डेल्टा वाई को होल स्क्वायरको फर्मुला खोल्यो, y square plus 2y delta y plus delta y को square minus y square, y square y square के भयो, क्यान्सल भयो। त्यसपछि तपाईँहरूले के फाइन्डिङ पाउन सक्नुहुन्छ, एक्स स्क्वायर एज त्यही छ, अनि 2y plus delta y plus delta y को square divisible by delta y। I think same त्यही स्टेप रिपिट भइसकेको छ। अब हामी यहाँ गरौँ कमन लिम, यो दुईटामा के लिम, कमन लिम। हाम्रो कमन के छ, डेल्टा वाई कमन छ। त डेल्टा वाई कमन लिइसकेपछि हाम्रो के आयो, यहाँ 2y बच्यो अनि डेल्टा वाई बच्यो। यो डेल्टा वाई डेल्टा वाई के हुन्छ, क्रस हामी काट्न सक्छौँ। त हाम्रो के बच्छ, x square 2y plus delta y। अब हामीले डेल्टा वाईको ठाउँमा के लियौँ, यहाँ 0 लिन सक्छौँ। हामी 0 राखौँ, x square 2y plus delta y। अब हामी युज गरौँ x a 2 x square y लेखे पनि हुन्छ, 2 वाई एक्स स्क्वायर लेखे पनि हुन्छ। अब तपाईँ सोच्नुहुन्छ के भने सर हामीले यहीँ नै किन लिमिट युज गरेनौँ? यदि यहाँ हामी लिमिट युज गर्दाखेरि पनि हाम्रो यहीँ हामी लिमिट युज गर्दाखेरि त हाम्रो पनि फङ्सन त मिल्थ्यो राख्न डेल्टा वाईको ठाउँमा, हो यहाँ मिल्थ्यो, तर यहाँ हामी 0 राख्ने बित्तिकै हाम्रो इन्डिटर्मिनेन्ट फर्म भइहाल्थ्यो। एल हस्पिटल रुल्स हामी लगाउनु पर्ने हो, त्यही कारणले हामी एल हस्पिटल रुल लगाएको छौँ। यहाँ मात्रै के छ, 0 बाई 0 इन्डिटर्मिनेन्ट फर्म भएकोले हामी यसरी फ्याक्टराइजेसन गरेर लास्टमा हामी लिमिट युज गरेको हो। तपाईलाई आज सेकेन्ड, ओके, अब हामी इक्जाम्पल सेकेन्डको कुरा गर्छौँ। यहाँ इक्जाम्पल छ z बराबर 3x cube y cube minus 9x square y plus xy square plus 4y। अब हामी यहाँ फङ्सन के दिएको छ भने z भन्ने फङ्सन हामीले यहाँ फाइन्ड गर्न भने छ del z by del x भनेको z भन्ने फङ्सनमा x को रिस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्नु भन्ने कुरा भनेको छ। हामी यो सेकेन्ड कुरा के भनेको छ भने del z by del y भनेको z भन्ने फङ्सनमा y को रिस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्नु। र यो थर्ड कुरा del z by del x जुन तपाईहरुले पहिले फाइन्ड गरिसक्नु भएको छ त्यसको ठाउँमा त्यो लास्टको जुन एन्सर हुन्छ त्यसमा x को ठाउँमा 1 राख्नु र y को ठाउँमा 0 राख्नु भन्ने कुरा दिएको छ। यस्तै हामी del z by del y को कुरा जुन हामीले फाइन्ड गरियो यहाँ अगाडि त्यसमा x को ठाउँमा 1 र y को ठाउँमा 0 राख्न भनेको छ। अब हामी सल्युसनतिर जान्छौँ। सल्युसन गएपछि we have पहिला फङ्सन लेखौँ। हाम्रो 3x cube y cube 9x square y xy square plus 4y function सारियो। त्यसपछि हामी भाषा लेख्छौँ के भने differentiating both side partially with respect to x। कसको रिस्पेक्टमा गर्दैछौँ? x को रिस्पेक्टमा। त्यसपछि हाम्रो के आयो? Del z by del x। अब मैले यहाँ डाइरेक्ट सारिदिएछु। अब यहाँ हेरौँ है, हामी के को रिस्पेक्टमा गर्दैछौँ? x को रिस्पेक्टमा। त y as के हुन्छ? कन्स्टेन्ट हुन्छ, y लाई हामी केही चलाउँदैनौँ। त y cube same सारियो, y यहाँ सेम सारियो, y square same सारियो, यहाँ 4y छ त y as a constant, त यो कन्स्टेन्टको पार्सियल डेरिभेटिभ के हुन्छ? 0 हुन्छ, सारियो। अब हेरौँ है, यहाँ 3 अलरेडी छ। अब x क्युबको पार्सियल डेरिभेटिभ के 3x square हुन्छ जुन हामी यहाँ सारिएको छौँ। अनि x स्क्वायरको पार्सियल डेरिभेटिभ के 2x हुन्छ जुन हामी यहाँ लेखेछौँ। अनि x को डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ, हामी यहाँ सारेको छौँ। अनि 4y as a constant, किनकि दुईटै कन्स्टेन्ट भएपछि हाम्रो त्यसको पार्सियल डेरिभेटिभ 0 हुन्छ। अब त्यसपछि हामी क्यालकुलेट गरौँ। 3 3 जा 9 x square y cube minus 9 2 जा 18 x y plus y square 1 जा y square. यो हामी del z by del x पाइएको छौँ। अब यसमा हामी del z by del x को ठाउँमा 1 0 राख्छौँ। त यहाँ x को ठाउँमा 1 राख्नु हो र y को ठाउँमा 0 राख्नु हो। त 1 को ठाउँमा यहाँ 1 स्क्वायर राखौँ अनि y को ठाउँमा 0 को यहाँ क्युब छ, क्युब राखौँ। यस्तै 18 x को ठाउँमा 1, y को ठाउँमा 0 अनि y को ठाउँमा 0, यो जम्मै क्यालकुलेट गर्नुहुन्छ भने भ्यालु हाम्रो 0 आउँछ, किनकि यहाँ 0 को क्युब बन्ने बित्तिकै 0, यहाँ 0 भएपछि यहाँ जम्मै 0, यो 0 अलरेडी छ। त्यस्तै हामी एगेन गरौँ। अब y को रिस्पेक्टमा पार्सियल्ली डेरिभेटिभ गरौँ। अब हामी y को रिस्पेक्टमा गरिसकेपछि अब x as के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, हामी x लाई चलाउँदैनौँ। जस्तै यहाँ 3x cube छ, यो जस्ट सेम लेख्छौँ। अब y क्युबको डेरिभेटिभ हुन्छ 3y square हुन्छ जुन हामी यहाँ लेखिसकेका छौँ। 9x square के हुन्छ एज अ कन्स्ट्यान्ट, त हामी यहाँ कन्स्ट्यान्ट लेखियो। अब यहाँ y को पार्सियल डेरिभेटिभ 1 हुन्छ, त्यही कारणले हामी 1 लेखियो। अनि x same सारियो। अनि y स्क्वायरको पार्सियल डेरिभेटिभ कति हुन्छ होला? 2y हुन्छ, हामी 2y लेखियो। अनि 4 को 4, y के हो? भेरिएबल हो, किनकि हामी y को रिस्पेक्टमा पार्सियल गर्दैछौँ, त y को कति हुन्छ? पार्सियल डेरिभेटिभ 1 हुन्छ। यसलाई हामी अब क्यालकुलेट गर्छौँ। त 3 3 जा 9 x cube y square हुन्छ अनि 9 1 जा 9 x square 2xy plus 4 हुन्छ। यो हामीले यसमा अब के गर्छौँ? x को ठाउँमा 1 सब्स्टिट्युट गर्छौँ र y को ठाउँमा 0। हामी यहाँ सेम लेख्छौँ, x को ठाउँमा 1, y को ठाउँमा 0, यो टोटल टर्म 0 भयो। 9 1 को ठाउँमा x को ठाउँमा 1 को स्क्वायर, यो त गर्दाखेरि हाम्रो 9 आयो। अनि 2 x र y 0 राख्दाखेरि 0 भयो। अनि यहाँ 4 अलरेडी छ। माइनस 9 बाट 4 एड गर्नु माइनस 5 हुन्छ,